परिवार अथवा बिहा गरेपछि आफ्नो श्रीमान श्रीमती पनि लिएर आउन मिल्ने तरिका पनि भइसक्यो।
हजुर।
जापान आएका स्टुडेन्टहरूले जापानिज भाषा पढेर सेनमन गाकु अथवा दाइगाकु पढेर उनीहरूले नि वर्किङ गर्छन्। त्यो वर्कर र तोकुतेईमा आइसकेर नि लेभल बराबरको वर्कर बिचमा चाहिँ के फरक हुने भयो?
लगभग क्राइटेरिया चाहिँ सेम भयो, लगभग उस्तै उस्तै भयो। तपाईँको हेर्ने दृष्टिकोण भनेको होइन, दुवैको फाइदा बेफाइदा चाहिँ छ। जस्तो कि SW2मा उहाँहरू जानुहुन्छ, जहाँ SW1बाट 2मा जानको लागि एउटा क्राइटेरिया छ। जस्तो कि तपाईँलाई फर इक्जाम्पल उहाँहरूले 2 वर्ष, कम्तीमा 2 वर्षभन्दा माथि अलिकति आफूले काम सिकेर अरूलाई पनि सिकाउने लिडरसिप जस्तो चाहिँ कामहरू उहाँहरूले SW1मा गरेको हुनुपर्छ र मात्र त्यही फिल्डको, जस्तो कि खाद्य तथा पेय पदार्थ उद्योगमा चाहिँ उहाँहरूले SW1मा काम गर्नुहुन्छ भने त्यही फिल्डको SW2मा जानुपर्ने हुन्छ।